ठुल्ठुला नेताहरूको मात्रै यन्त्रबाट छापेर चाहिँ लोकतन्त्र बलियो हुँदैन। पीडितहरूको आवाज आउनु पर्यो, उहाँले के भन्नुभयो? मकै पोल्नेहरूको आवाज आउनु पर्यो, सहकारी पीडितहरूको आवाज मुखरित हुनु पर्यो, उनीहरूको आवाज सुन्नु पर्यो, सत्ताले सुन्नु पर्यो र सत्तालाई चाहिँ के छ भने मिडियाले प्रश्न गर्नु पर्यो। आज चाहिँ के छ भने पत्रकारिताको ठाउँमा बिस्तारै दलालकारिताले लिँदै गइरहेको छ। यो पनि एउटा गम्भीर खतरा हो लोकतन्त्रको। लोकतन्त्रमा यदि साँचो पत्रकारिताको ठाउँमा दलालकारिता हाबी हुँदै गयो भने लोकतन्त्र मर्छ, विचार मर्छ। लोकतन्त्र भन्ने कुरा चाहिँ के छ भने एउटा चाहिँ जेन्युन एउटा चाहिँ यो चाहिँ मिडियाले मात्रै त्यसले मुखरित गर्न सक्छ। त्यस कारण चाहिँ के छ भने लोकतन्त्र मिडिया बिनाको लोकतन्त्र हुन सक्दैन। बरु लोकतन्त्र चाहिँ मिडिया बिना हुन सक्छ, बरु चाहिँ मिडिया चाहिँ लोकतन्त्र बिना हुन सक्छ, तर मिडिया बिनाको लोकतन्त्र चाहिँ हुनै सक्दैन। मिडिया चाहिँ लाइफ ब्लड हो। त्यस कारण मिडियालाई कसरी सशक्त बनाउने, कसरी प्रभावकारी बनाउने। र आज मैले के देखिरहेको छु भने नेपालको लागि यो लोकतन्त्रको लागि एउटा सबैभन्दा ठुलो थ्रेटको रूपमा, खतराको रूपमा यो पपुलिजम आएको छ। पपुलिस्टहरू स्टन्टबाजमा आधारित राजनीति, स्टन्टको राजनीति नेपालमा सुरु भएको छ। नेपालमा बिस्तारै एउटा निरङ्कुशताले टाउको उठाउँदैछ। नेपालमा बिस्तारै चाहिँ के छ भने सर्वसत्तावादले टाउको उठाउँदैछ। त्यो के को नाम भने पपुलिजमको नाममा, पपुलिस्ट र स्टन्टबाजको नाममा, स्टन्टबाजी गर्ने, पपुलिस्ट स्टेपहरू ल्याउने र चाहिँ के भने नागरिकहरूको आवाज चाहिँ दबाउने, असहमतहरूको आवाजलाई दबाउने यो कामहरू भइरहेको छ। त्यस कारण म के भन्न चाहन्छु, मिडिया अझै सशक्त हुनु जरुरी छ, अझै बलियो हुनु जरुरी छ र मिडियाले चाहिँ यो लोकतन्त्रमाथि आएको खतराहरूलाई चाहिँ चुनौती दिनु जरुरी छ। लोकतन्त्रलाई चाहिँ के छ समाप्त गर्ने कोसिस हुन सक्छ, मुलुकमा अधिनायकवाद आउन सक्छ। र एउटा कुरा चाहिँ के छ भने एउटा किताब आएको छ, कसरी लोकतन्त्रहरू मर्छ। त्यसको एउटा भनाइ के छ भने अहिलेको दुनियाँमा मिलिट्रीको जर्नलबाट मिडियालाई लोकतन्त्रलाई त्यति खतरा छैन मिलिट्रीको। र जसरी चाहिँ के छ भने आज सोसल मिडियामा चाहिँ ट्रोल गरिन्छ, असहमत हुने विचारहरूलाई जसरी सप्रेस गरिन्छ, यो खतरनाक हो। यसबाट मुलुकलाई एउटा फासिजमा चाहिँ जन्माउन खोजिँदैछ। त्यस कारण तपाईँहरू जो मिडियाका साथीहरू हुनुहुन्छ, लोकतन्त्रका नयाँ खतराहरूका बारेमा तपाईँहरू सचेत रहनुहोस्। यो गुणगान गाउने जुन राजनीति छ छोडिदिनुहोस्, यो चाहिँ भजन गाउने, स्तुति गाउने चाहिँ छोड्नुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ लोकतन्त्रको लागि, स्वतन्त्रताको लागि तपाईँहरूले आवाज उठाउनु पर्ने हुन्छ। पपुलिजमबाट धेरै ठुलो खतरा छ अहिलेको लोकतन्त्रलाई। पपुलिस्ट राजनीतिले लोकतन्त्रलाई अपहरित गर्न सक्छ। र अब फेरि दोहोऱ्याउन चाहन्छु कि आज मिलिट्रीको गनभन्दा पनि लोकतन्त्रलाई सबैभन्दा ठुलो खतरा चाहिँ के छ भने यो पपुलिस्टहरूबाट। यो पपुलिस्टहरूलाई हाम्रो लोकतन्त्रबाट बचाउँ, लोकतन्त्रलाई पपुलिस्टहरूबाट बचाउँ, नागरिकहरूको अधिकारको रक्षा गरौँ, नागरिकहरूको स्वतन्त्रताको रक्षा गरौँ र मिडियाको स्वतन्त्रता पनि खतरामा पर्न सक्छ। त्यस कारण यो कुरा छ। र मलाई के लाग्छ भने यो रिपोर्टर्स क्लब पहिलेभन्दा सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले यो अधिनायकवादको खतराको बारेमा सचेत हुनेछ र अझै सशक्त र प्रभावकारी आवाज उठाउनेछ। Thank you so much.